रामको घरमा रमेश दाई बिहानै आएर ए राम सदरमुकाम जान ढिलो हुन्छ ल छिटो बाहिर आऊ भन्दै बोलाउँछन्। एकातिरबाट राम अनि एकातिरबाट रामको बुवा निस्किन्छन्। अनि त्यसपछि लौ तिमी त अझै तयार भएका छैनौ, फेरि अहिले गाडी छुट्छ, अनि फेरि आज गएन भने त 15 दिनसम्म त्यो साइन गर्ने हाकिम आउँदैन अरे के, जाउँ भनेका थिए। अनि रामले चाहिँ भयो दाइ नजाउँ क्यारे, अब विदेशै नजाने भएपछि त्यो ऋण केलाई झिक्नु, अब यो पूजाको लफडा नसकिकन म विदेश जाँदिनँ भन्न थाल्छन्। अनि त्यसपछि त कस्तो कुरा गरेको राम तिमीले, अब यो सबै प्रक्रियाहरू अगाडि बढिसकेको छ, झन् मैले तिमीलाई हिजो त्यत्रो सम्झाएर पठाएको होइन, तिमी अब यसरी कदम पछाडि हटाउनु हुँदैन के भाइ, तिमीले जसरी भए पनि विदेश जानुपर्छ, पूजाको चिन्ता नगर तिमीले भन्दै थिए। तर रामले भने अब पूजाको सबै जिम्मेवारी मेरो हो, पूजाले त्यसरी दुःख पाएको थाहा पाउँदा पाउँदै मैले कसरी विदेश जान सक्छु, मैले अब केही न केही पार लाउनु पर्छ भनेका थिए नि त। त्यही भएर उनी चाहिँ विदेश नजाने जस्तो कुरा गरेका थिए। अनि त्यसपछि एकाका सम्झाउनुहोस् त तपाईँले राम भाइलाई अलि राम्ररी, हेर राम भाइ अब तिमीले जति नै माया गरे पनि जति नै चिन्ता गरे पनि हेर त तिम्रो घर परिवारको हालत कस्तो भएको छ, ऋण व्यवहारले गर्दाखेरि सबै लथपत्रै भएको छ, अनि फेरि तिमी विदेश गएनौ भने अनि तिमीले आफ्नो घर परिवार कसरी पाल्न सक्छौ? भोलि बिहान तिम्रा पनि त सन्तान होलान्, तिमीले तिम्रो भविष्य सोच्नु पर्दैन, सन्तानको भविष्य सोच्नु पर्दैन। हेर राम भाइ मैले भनेको मान, अहिले तिम्रो ऋण व्यवहारका कारणले गर्दाखेरि कति धेरै तनाव भएको छ, घरमा दुई दुईवटी श्रीमती छन्, यो बुढो भएको बाउ, अनि यिनीहरूलाई टेन्सन दिन चाहन्छौ तिमीले, यिनीहरू सबैको जिन्दगी बर्बाद पार्न थाल्छौ। हुन त अब तिमीले पूजालाई धेरै माया गर्छौ, पूजा तिम्री बहिनी हो, अब मैले त्यस्तो भन्न खोजेको होइन, तर तिमीले अहिले नै केही गरेनौ भने तिमीले तिम्रो बहिनीलाई गरेको माया पनि व्यर्थ हुन्छ, तिमीले आफ्नो घर परिवारलाई कहाँ लगेर राख्छौ भन्दै सम्झाइ बुझाइ गर्न थाल्छन्। अनि अब रामले अब त्यस्तै खाले कुरा गरिसकेपछि बाले पनि हेर बाबु त विदेश जा, यताको चिन्ता नगर भनेर यताउति सम्झाउन थाल्छन्। अनि रमेश दाइले पूजाको सबै जिम्मा मेरो भयो भाइ, तिमी ढुक्क भएर विदेश जाँदा हुन्छ, मैले पूजाको सबै व्यवस्थापन गर्छु, अब पूजा नै तिम्रो सर्वेसर्वा हो, होइन म जाँदै जान्न भन्छौ भने त अब तिम्रो विचार है, तिम्रो जिन्दगी हो, तिम्रो निर्णय, मेरो भन्नु केही पनि छैन भनेर रमेश दाइले रामलाई सम्झाउनु विधि सम्झाएर अब जाँदैनौ भने ठिकै छ म घरतिर गएँ भनेर उनी फर्किएर यसो उता पुगेका थिए। यसो सोचे झैँ गरेर रामले रमेश दाइलाई रोक्दै पर्खिनु म जान्छु सदरमुकाम भनेर उनी पनि सँगै जान थाल्छन्। अनि रमेश दाइले कपडा त फेर भन्दै थिए, अनि रामले भने हे पर्दैन यही कपडा लाएर गए नि हुन्छ, ल हिँड्नु हिँड्नु जाउँ भनेर दुईजना उता जान्छन्। अब यता फेरि पूजा घर छोडेर जान लागेकी रहेछिन्। उनी झोला सोला बोकेर बाहिर निस्केकी थिइन्, ठ्याक्कै ससुरा आउँछन्। अनि ससुरा आएर बिन्ती छ बुहारी तिमी घर छोडेर नजाऊ भनेर रोक्दै थिए। अनि त्यसपछि त पूजाले अन्याय र अत्याचार त मैले सहरै बसेकी थिएँ नि बुवा, तर त्यसरी आफ्नै श्रीमानले केटी चेपेर आएपछि मैले कसरी सहनु, म कसरी बस्नु यो घरमा भनेर पूजा रुन थाल्छिन्। अनि त्यसपछि बाले पनि तिमीले हिजो बेलुकाको कुराले भनेकी हौ भने म अहिले भर्खरै त्यो केटीको घरमा गएर उसकै बाआमाको अगाडि उसलाई सम्झाइ बुझाइ गरेर आएको छु, अब आइन्दा त्यो केटी यो घरमा कहिले पनि आउँदिन, तिमीले चिन्ता नगर बुहारी, तर तिमी यसरी घर छोडेर नजाऊ, मैले भनेको मान, तिमीले केही न केही त गर्नै पर्छ, तिमीले घर गरेर खानुपर्छ, त्यस्तो नभन भन्दै तिमी त एउटा कमलको फुल थियौ, जुन कमलको फुललाई मेरो छोरोले शुद्ध पानीबाट लिएर आएर हिलोमै गाडेर छोडिदियो, तर तिमी त कमलकै फुल हौ नि, हिलोमा फुले पनि पानीमै फुले पनि फुलको अस्तित्व भनेको फुल हुन्छ बुहारी। हुन त मेरो कारणले तिम्रो जिन्दगी बर्बाद भयो, तर अब तिमीले चिन्ता नमान, अब आइन्दा पनि तिमी माथि यस्तै अन्याय र अत्याचार भयो भने म तिम्रो विरुद्धमा अवश्य बोल्नेछु, मैले आवाज उठाउनेछु, बिन्ती छ बुहारी तिमी घर छोडेर नजाऊ भनेर बिन्ती गर्दै यदि तिमीलाई यो बाउको विश्वास लाग्छ भने तिमी बस, नत्र भने अब मैले के भन्नु छ र भनेर ससुरा गएका थिए। अब बाले त्यति धेरै भनिसकेपछि त अब पूजाले पनि अब वचन काट्न सकिनन् के अरे, जान तयार भएर निस्किएको मान्छे पनि फर्किएर भित्र गइन्। अनि भोलिपल्ट त यहाँ मालती काकी आफ्नो माइतमा आएर चिया खाँदै आफ्नो दाई भाउजू समीर पूजा सबैको अगाडि बसेर त त्यो रामेले यहाँ आएर समीरलाई हात हालेकै दिन तपाईँहरूले पुलिसमा उजुरी दिनु पर्दैन भनेर त भन्न थाल्छिन् के अरे। अनि समीरको बुवाले चाहिँ के कुरा गरेको, गल्ती जति सबै समीरले गर्ने अनि उजुरी चाहिँ रामको नाममा हाल्ने, धन्न पूजा बुहारीले साथ दिएकी छन् र यो समीर बाहिर हिँड्न पाएको छ, नत्र त स्वास्नी कुटेको आरोपमा यो उहिले जेल गइसक्थ्यो भनेर समीरका बाले यति कुरा भन्न के भ्याएका थिए। समीरकी आमा त लु भो, कसैलाई जेल हाल्न यति सजिलो पनि छैन, मेरो भाइ पनि इन्सपेक्टर हो, इन्सपेक्टर त्यसै मेरो छोरोलाई जेल हाल्न पाउँछ कि क्या हो भनेर फुर्क्याउन थाल्छिन्। यिनले त्यति भनेकी थिइन्। अनि जसोसुकै जे जे भए पनि सत्यकै जित हुन्छ होला नि, जोसुकैको जेसुकै पावर हो सत्य कहिले पनि लुक्दैन। यहाँ यसरी अगाडि बसेर छोरालाई उचाल्नुभन्दा यसो सुध्री भनेर सम्झाइ बुझाइ गरे त हुन्थ्यो नि भनेर कराउँदै थिए। अनि पूजाले मलाई अरू केही पनि चाहिँदैन, मलाई घर परिवार सबैजनाले माया गरिदिएर समीर सुध्रिदिएदेखि यति भए मलाई केही पनि चाहिँदैन, मैले मेरो दाईसँगको सम्बन्धलाई पनि तोडेँ, यो घर परिवारको माया र इज्जत मेरा लागि ठुलो लाग्यो, त्यही भएर मैले तिजको मुखमा आफ्नो दाई भाउजू माइती सबैको चित्त दुखाएर तपाईँहरूसँगै बसेको छु, मलाई अरू केही पनि चाहिँदैन भनेर पूजाले त यस्तो पो भन्छिन्। सबैले त्यस्ता कुरा गर्दाखेरि त समीरले यहाँ सबै कुरा गराऊ, मलाई सुधार्ने काम नगराऊ, म आफ्नो स्वतन्त्रतामा जिउन चाहन्छु, मलाई यहाँ कसैको माया प्रेम अनि कसैको इज्जत चाहिएको छैन पो भन्न थाल्छन्। अनि बाले जिउन्छस् खुबै लाएर आफ्नो स्वतन्त्रतामा अब खुरुक्क लाएर मैले भनेको मान्नुहोस् भने नि मैले तँलाई जानेको छु भनेर कराउँदै गर्दाखेरि ती मालती काकीले त अब यसरी एक आपसमा झगडा गर्ने होइन, बरु त्यो रामेलाई कसरी सम्झाइ बुझाइ गर्ने हो, कसरी थमार्ने हो भन्ने कुरातिर सोच्नुपर्छ। त्यो रामे कस्तो छ भन्ने कुरा मलाई राम्ररी थाहा छ, मलाई सानो न्युमा त 3-3 वर्ष जेल हालेको थियो भने यो समीरलाई यत्तिकै छोड्छ कि क्या हो, रामको हातबाट समीर मर्न पनि बेर लाग्दैन भन्दै कतै त्यसले समीरलाई मार्छु त भनेको छैन भन्दै गर्दा पूजाले मार्छु मात्रै होइन, मारेर लास पनि गायब गराइदिन्छु भनेको छ भनेर त्यति भनेकी थिइन्। ल त्यसो भए त अब रामेको हातबाट समीर मर्ने पक्का भन्न थाल्छिन्। अनि पूजाले चाहिँ त्यति सबै त गर्दैन होला, दाइले भनेको मात्रै हो, त्यसले गर्ने मेरै लागि हो क्या र, मैले त्योसँग सम्बन्ध तोडेपछि अब किन गर्छ र भन्दा त तैँले रामलाई चिनेकी नै छैनस्, त्यो राम त महाको गुन्डा हो गुन्डा। अब त्यो रामेले एकचोटि भनेपछि आफ्नो बोली अनि आफ्नो कदम पछाडि हटाउँदैन, गाउँमा पनि त्यो समीरलाई मारेरै छाड्छु भन्दै हिँडेको छ अरे के अरे। हेर केटी, रामेकै कारणले गर्दाखेरि तेरो सिउँदो भरिएको थियो, अब त्यसैका कारणले गर्दाखेरि तेरो सिउँदो उजाडिने भयो, समीर त रामको हातबाट पक्का मर्छ भन्न थाल्छिन्। अझ त्यति मात्रै हो र, हेर मैले भनेको मान, अहिले गएर त्यो रामेलाई पुलिसमा उजुरी दिए अनि त्यसपछि मात्रै त्यसले समीरलाई छोड्छ, नत्र भने 1-2 दिनमा त्यसले समीरलाई मार्ने पक्का छ। हेर केटी, अब तेरो सिउँदो उजाडिन बेरै छैन है, विचार गर, मैले भनेको तेरै लागि हो भनेर त सोच विचार गर है केटी, सोच विचार गर भनेर त ल दाजु मैले सम्झाउनु पर्ने सम्झाइसकेँ, अब बाँकी तपाईँहरूको मर्जी है, अब मैले त भन्नु के छ र, मैले देखेका र जानेका कुराहरू जति मैले सबै सम्झाइ बुझाइ गरेँ है भनेर मालती काकी त्यहाँबाट जान्छिन्। समीरका परिवार परे एकदमै सोचमा, बिचरी पूजालाई त झन् के गर्नु न के गर्नु भएको छ, हुन त आफ्नो दाइको रिस कडा छ भन्ने कुरा उनलाई थाहा छ, यदि दाइ रिसायो भने समीरलाई मार्छ भनेर नै उनले त्यो सबै गरेकी हुन्। तर अब अहिले मालती काकीले ती सबै कुराहरू गरिदिँदाखेरि त साँच्चै नै पूजा त एकदमै आत्तिएकी छन्। त्यति बेला त्यसरी सम्झाइवरी गए, चिन्ताले पूजा एकदमै निराश भएर बसेकी थिइन्। अब हुँदा हुँदा समीर त रातको 11 बजेसम्म पनि आएका रहेनछन्। पूजा बाहिरै कुरेर बसिरहँदा बा निस्किन्छन् र बुहारी तिमी अझै खाना खाएकी छैनौ, त्यो समीर आउँदैन होला के, जाने बेलामै म साथीहरूसँग हुन्छु, अबेला नै हुनसक्छ है, म नआउन पनि सक्छु भनेको थियो, त्यो पक्कै पनि आउँदैन होला, भोलिको व्रत छ तिम्रो, जाऊ त खाना खाएर सुत भन्दै गर्दा आज दरखाने दिन घरमा मिठो चोखो पाकेको बेलामा त समीर बेलैमा आउनु भएर सँगै बसेर खाना पाएको भए नि हुन्थ्यो नि, आउनुहुन्छ होला नि बुवा एकैछिनमा भन्दै गर्दाखेरि बुवाले अब यस बेला भइसक्यो, अहिले नआएको कति बेला आउने, त्यसलाई कुर्दा कुर्दै भोलि बिहान हुन्छ, अनि तिम्रो भोलि व्रत छ, यसरी भोकभोकै बस्नु हुँदैन, खुरुक्क जाऊ त तिमी भनेर पूजालाई कर गरेर भित्र पठाउँछन्। यता तिजको दिन भोलिपल्ट बिहान रामको घरमा रमेश दाई पनि चिया खान आएका रहेछन्। राम एकदमै निराश देखेर रमेश दाईले चाहिँ भयो बाबु सानो चित्त नगर के, अब तिमीले पूजालाई लिन पठाएकै हो, अब त्यो आइने त किन चित्त दुखाउँछौ भन्दै गर्दा त्यत्रा दिदीबहिनी थिए, कोही पनि आएनन्, सुर्ती पनि आउन मानिने अरे। अब पोहोर सालमा यही आँगनमा कति रमाइलो भएको थियो, अब अहिले मान्छे मरे जस्तै भयो भनेर उनी निराश हुँदै गर्दा बाले भयो छोड्दे बाबु, अब लिन गएकै हो, बोलाउँदाखेरि नआएपछि घिसारेर ल्याउनु भएन कि तैँले यस्ता यी सानातिना चिन्ता लिएर नबस् त, तँ विदेश जान लागेको छस्, अब तैँले आफ्नो दिमागलाई जति सक्दो ठन्डा राख्नुपर्छ, यस्ता यस्तै कुरामा सोचेर अल्झिएर तैँले अब आफ्नो समय खेर फाल्ने होइन है बाबु भनेर सम्झाइ बुझाइ गर्न थाल्छन्। अनि यतिकैमा त मुना र कमला मन्दिर जानका लागि तयार भएर आइपुग्छन्। रातै सारीमा चुरापोती झपक्क लाएर सजिएर हातमा थाली लिएर साँच्चै नै मुना र कमला एकदमै राम्रा भएर बाहिर निस्किएका थिए। अनि बुवा राम हामी मन्दिर जान लागेको, खाजा बनाएर राखिदिएका छौँ, अहिले खानु है भन्दै गर्दाखेरि रमेश दाइले भने ओहो दुवैजना मन्दिर जान लागेछौ त, ल राम भाइको विदेशको यात्रा सफल होस् राम्रो होस् भनेर भगवान्सँग वरदान मागेर आयो नि, फेरि विदेश जान नपाओस् भनेर होइन नि भन्दै थिए। अनि त्यसपछि मुना र कमला दुवैजनाले हामीले कुरा बुझिसकेका छौँ दाइ, हामीले रामको विदेश यात्रा सफल होस् भनेर नै पूजा गरेर अनि आजको व्रत पुरा गर्नेछौँ, तपाईँले चिन्ता गर्नु पर्दैन भनिवरी उनीहरू मन्दिरका लागि तयार भएर जान लागेका थिए। अनि अब रामले पनि ल छिटै आऊ है भनेर उनीहरूलाई भन्न के भ्याएका थिए, यतिकैमा एउटा केटो हस्याङ र फस्याङ गर्दै दौडिँदै दौडिँदै आउँछ। अनि राम दाइ राम दाइ बर्बादै भएछ नि, तपाईँको ज्वाइँ समीरको हत्या भएछ भन्छन्। त्यसपछि त बा राम रमेश दाइ तिनैजना जराकजुरुक उठ्न थाल्छन्। अनि मुना र कमला पनि हेरेको हेरे हुन्छन्। अनि तिनले चाहिँ पर जङ्गलमा लास भेटियो अरे, तपाईँलाई बोलाउनु भनेर खबर पठाएका भनेपछि त मुना र कमला आत्तिएर त्यो हातबाट थाली नै छोडिदिन्छन्। अनि त्यसपछि त सबैजना एकदमै आत्तिन्छन्। राम, रमेश दाई र त्यो केटो चाहिँ दौडिँदै उतैतिर जान्छन्। मुना र कमला पनि अलि यतासम्म आएका थिए, उनीहरू त त्यहीँ आँगनकै डिलमा बसेर रुन थाल्छन्। बिचरी पूजाको हेर त यो तिजको दिनमै जिन्दगी कस्तो बर्बाद भयो त। अनि त्यसपछि ती तिनजना चाहिँ आत्तिँदै हस्याङ र फस्याङ गर्दै दौडिँदै उतै गएका थिए। बिचरा बुढा बा अब न दौडिएर जान सक्नु न केही गर्नु, हेर त आत्तिएर छटपटाएका। अनि अब यता मुना र कमलाको त्यस्तो रुवाबासी भयो। अब यता घरमा चाहिँ पूजालाई थाहै रहेनछ, त्यही भएर त तिजको दिन अब व्रत साडी साडी लाएर चिटिक्क परेर बाहिर निस्किन्छन्। अनि सिन्दुर लगाउन ऐनाको अगाडि उभिएर उनले यसो आफ्नो औँलाको चिम्टीमा सिन्दुर लिएर लगाउन मात्रै के लागेकी थिइन्, बा हस्याङ फस्याङ गर्दै दौड्दै आउँछन् र बुहारी बर्बाद भएछ, कुन चाहिँले हाम्रो छोरालाई मारिदिएछ, अनुहारै नदेखिने गरी ढुङ्गाले हानेर अनुहारै कच्याकुचुक पारिदिएछ भनेका मात्रै के थिए। पूजा त आत्तिएर हातबाट त्यो सिन्दुरको डब्बा नै खस्छ। चण्डिका पनि कहाँ गइसे भन्दै उनी आत्तिन्छन् र जाउँ हिँड बुहारी भन्दै पूजालाई त्यतै लिएर जान्छन्। यता ती तिनजना चाहिँ दौडिँदै हस्याङ र फस्याङ गर्दै दौडिँदै दौडिँदै उतै जङ्गलतिरै गएका थिए। अनि यता जङ्गलमा त्यो समीरका गाँजा खाने साथीहरू, मालती काकी, समीरका बाआमा र पूजा सबैजना त्यहीँ बसेर रोइरहेका रहेछन्। समीरकी आमा पनि यसरी रोएकी थिइन्। अब पूजाको त झन् के कुरा गर्नु र उनीहरू सम्हालिनै नसक्ने गरी रोइरहेका थिए। त्यहाँ एउटा कपडाले छोपेर समीरको लासलाई राखिएको थियो। अनि त्यो ठ्याक्कै अनुहार भएको ठाउँमा चाहिँ पुरै रगत रगतै थियो है। अनि त्यस्तो अवस्थामा त्यहाँ अब समीरको लास रहेछ, वरिपरि अब परिवारहरू थिए, रोइरहेका थिए। अनि राम, रमेश दाइ र त्यो केटो पनि दौडिँदै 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 पुग्छन्। अनि त्यस्तो देख्दाखेरि बिचरा राम एकदमै निशब्द थिए, उनी एकदमै चिन्तित थिए। चिन्तित हुँदा हुँदै पनि अब उनी चाहिँ त्यो समीरको लास नजिकै पुगेर त्यो कपडा यसो हटाउन मात्रै के खोजेका थिए, पूजाले त च्याप्पै रामको हात समाउँछिन्। अनि त्यसपछि त उनी एकदमै रिसाउँदै दाइलाई त्यो दुईटै हातले धकलेर उता पुऱ्याइदिन्छन्। अनि त्यसपछि त पूजाले खबरदार मेरो श्रीमानको लासलाई नछो, तैँले मेरो समीरलाई मारेर फालिदिन्छु भनेको थिइस्, आखिर आफ्नो बोली पुरा गरेरै छाडिस् है, तिजको दिन आफ्नो बहिनीको सिउँदो उजाडिदिस्, मैले तेरो के बिगारिदिएको थिएँ र दाइ, तैँले मलाई यति ठुलो सजाय दिस्, तैँले मेरो जिन्दगी बर्बाद पारिदिस्, त त पापी होस्, त त अपराधी होस् भन्दै पूजा त बेसरी रुँदै रामलाई कराउँदै गर्छिन्। यसरी बहिनीले आफैमाथि यति ठुलो आरोप लगाएको सुनेर बिचरा राम त एकदमै छाँगाबाट खसे जस्तो हुन्छन्। उनका आँखाबाट आँसुका धारा पनि बरबर्ती खसेका थिए। रमेश दाई पनि अचम्मै मान्छन्, त्यहाँ भएका सबैजना एकदमै चिन्तित त थिए नै, तर हेर्नुहोस् त राममाथि यस्तो आरोप आइलाग्यो, हत्यारा होस् त पापी होस्, तैँले मेरो जिन्दगी बर्बादै पारिस्, तँ जस्तो अपराधीको अनुहार मैले हेर्नु छैन, त यहाँबाट खुरुक्क जा, बिन्ती छ त यहाँबाट गइहाल भनेर पूजाले त रामलाई यसरी गाली गर्छिन्। बिचरा राम त एकदमै के त्यो कस्तो रियाक्ट गर्ने कस्तो रियाक्ट गर्ने कि उनी त एकदमै शोकमा परे जस्तो हुन्छन्। अनि त्यसपछि एकैछिनमा त रमेश दाइले रामलाई समातेर तान्दै लिएर जान्छन्। अनि उनी जाँदै गर्दा राम चाहिँ यसरी रोइरहेका थिए, आँसु पुस्दै घरतिर लाग्छन्। बिचरी पूजाले अब यति छिटै आफ्नो सिउँदो उजाडिँदाखेरि आफूले आफूलाई सम्हाल्न सकेकी छैनन्। तर के यो सबै रामले गरेका हुन् त? रामले त कुनै पनि हालतमा यति सबै कुराहरू गर्न सक्छन् जस्तो मलाई लाग्दैन, किनभने रामले त जसरी भए पनि अब पूजाको जिन्दगी त सुधार्ने, तर यसरी समीरलाई मार्ने भन्ने त सोचेका थिएनन्। यहाँ कसै न कसैले षड्यन्त्र रचेकै छ। कतै पूजा र राम बीच फाटो ल्याउनको लागि यो सबै मालती काकीले गरेकी त होइनन्। मलाई त कता कता त्यस्तै पो शङ्का लागेको छ त। तिनले पटक पटक त्यो रामे त गुन्डा हो, त्यसले भनेपछि आफ्नो बोली पुरा गरेरै छाड्छ, कतै त्यो रामेले समीरलाई मारेर फाल्ने त होइन भन्दै अनेक अनेक कुरा गरेर उहाँ घरमा गएर त्यति बिति कुरा गरेकी थिइन्। अब तैँले तुरुन्तै पुलिसमा उजुरी दिनुपर्छ भनेर पूजालाई पनि त भनेकी थिइन् नि त परिवारकै अगाडि। मेरो विचारमा त पक्कै पनि मालती काकीकै षड्यन्त्र हो कि जस्तो लाग्न थाल्यो कि। तपाईँहरूलाई चाहिँ के लाग्यो त? तपाईँहरूको शङ्का पनि मालती काकीमाथि नै छ कि या फेरि होइन रामले नै यस्तो गरेको हुनुपर्छ भन्ने लाग्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।